हामीलाई थाहा छ म्यानुफ्याक्चर सेक्टरको कोटा 15,848 हो, जसमा फर्म भर्ने सङ्ख्या 1,63,000 थिए, जसको परीक्षा 3 चरणमा गर्ने भनिएको थियो, जसमध्येमा पहिलो चरणको परीक्षा सकियो, जसको कटलाइन 37 थियो र त्यसमा सहभागी सङ्ख्या 40,000 जति थिए भने दोस्रो चरणको परीक्षार्थी सङ्ख्या 80,000को हाराहारीमा थियो, जसको परीक्षा पनि हिजो 16 गते सकिसक्यो, जसको कटलाइन कति हुन्छ भन्ने खुल्दुलीको विषय आजको भिडियोमा तपाईहरुलाई मैले भन्ने छु। र अब बाँकी जति छन् त्यसको चाहिँ तेस्रो चरणमा परीक्षा हुनेछ। सो अहिले भने चाहिँ दोस्रो चरणको परीक्षा हिजो सकियो साउन 16 गते र जसको कटलाइन कति हुन्छ भन्ने खुल्दुली धेरैजना स्टुडेन्टहरूमा रहेको छ, त्यसको विषयमा मैले बोल्न चाहेको हो। मेरो विचारमा दोस्रो चरणको परीक्षाको कटलाइन भनेको 37 हुने छ, किनभने 37 सेफ जोनमा रहेको छ। 38, 39 त फिक्स नै भइहाल्यो। अब 36 भन्नेहरू चाहिँ अलिकति त्यो चाहिँ असम्भव हुनसक्छ, किनभने 36 भनेको चाहिँ कमै मात्रामा हो। त्यसको लागि चाहिँ तपाईहरु निर्भर नरहनुहोला। 37 ल्याउने जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ आशावादी हुनुहोला, किनभने 37 सेफ जोनमा छ भन्ने मेरो विश्वास हो। अब यसको चाहिँ एक हप्ता अथवा 2 हप्तासम्ममा चाहिँ इपिएस शाखा ग्वार्खोले चाहिँ सूचना निकाल्नेछ, सबैलाई चाहिँ एभरेजमा राखेर तुलना गरेर त्यसपछि हामीलाई थाहा हुन्छ। अब खुल्दुल लागेको विषयमा चाहिँ मैले 37 चाहिँ कटलाइन हुन्छ भन्ने कुराको तपाईहरुलाई मैले मोटिभेट गर्न चाहेँ। हस् त, thank you, धन्यवाद। यस्तै भिडियोको लागि चाहिँ च्यानलमा जोडिनुहोला, सब्सक्राइब गर्नुहोला। Thank you.